यो नेपाल तिमीहरूको मात्रै हो, तिमीहरूको बाउको बिर्ता हो यो, हाम्रो चाहिँ होइन। अब नेपाली जनता के हेरेर बसेको, आउनुहोस् न सडकमा, के हामीलाई मात्रै बचाउने हो भने। यिनीहरूलाई लखेट्नुको लागि चाहिँ कुलमान घिसिङ पनि लिडरसिपमा आउनुपर्छ, बालेन शाह पनि लिडरसिपमा आउनुपर्छ। आफ्नो नाता गोता कृपा मिज्यूको स्वास्नी, मिज्यूको महामितको स्वास्नी ल्याएर संसद भवनमा हाल्ने, यहाँनिर पनि आफ्नो सालो सालो ल्याउने खाँद्ने, यहाँ सबै उनीहरूले चाहिँ आफ्नो नातावाद कृतावाद ल्याएर भरेका ठाउँ होइन। 50 अरब पैसा छ यहाँ कुलमानले जमाएर राखेको छ, यही पैसा लुटपाट गर्नलाई छिराइएको छ। त्यसको निमित्त गार्ड बस्नको लागि हामी यहाँ आएको। बालेन शाह एक्सनमा उत्रिँदै गर्दाखेरि न्यु रोडको विशाल बजारको जग्गामा पनि नेपाल सरकार यही दुई तिहाईको दम्बको यो चोरहरूले छ नि मुद्दा हाल्या हो सडक विभागले।
यहाँको नेताहरू भनेको अँध्यारोतिर धकेलिरहेछन्।
यिनीहरूले हामीलाई 18 घन्टासम्मको लोड सेडिङ बस्न बाध्य बनाएको हो र कुलमान घिसिङको आगमन भयो, त्यसपछि हामी उज्यालोतर्फ गयौँ। आज हामी उज्यालोमा छौँ, त्यो कारण हो कुलमान घिसिङ।
जनताले चाह्यो भने जे पनि पोसिबल छ।
हाम्रो आँसुले तपाईँलाई सराप लाग्नेछ। यो देशमा यो लुटेराहरूलाई नलखेटिकन छ नि अब आमूल परिवर्तन आउँदै आउँदैन।
काम गर्न क्षमतावान मान्छेलाई चाहिँ राइट ठाउँमा चाहिँ राख्नुपर्छ भनेर आज हामी यहाँ आएका छौँ।
उहाँले त मुद्दा हालिसक्नु भयो होला मेरो विचारले होइन, र सही छानबिन भएर कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो। यहाँ
आफूसँग के के रिसोर्सेस छ राष्ट्रलाई, त्यसलाई अहिलेसम्म परिचालन गर्न नसकेको शक्तिहरूले कुलमान घिसिङ आए पछाडि त उहाँले त उज्यालो बनाइदिनु भयो नि त, नेपाललाई चाहिँ उज्यालोतिर लग्नु भयो नि त। हेर्नुहोस्, यो चेन्ज हुन्छ, युवा शक्तिको पावर के हुन्छ भनेर चाहिँ हजुरले एक दुई दिनमा देख्न सक्नुहुन्छ।
तपाईँहरू कहाँ जाने हो? होइन, के हुँदैछ एक दुई दिनमा?
एक दुई दिनमा परिवर्तन भएरै छोड्छ। हस् त, धन्यवाद।
बुवासो को को हो? यो देश चलाउने बुवासोहरू यहाँ निर्णय गरेर हालिएको छ नि, दुई तिहाईको दम्ब देखाएर चोर बाटोबाट यहाँ ल्याएर छिराएको छ नि। यहाँ हाम्रो 50 अरब पैसा छ,
गार्ड बस्ने हो कि तपाईँहरू भित्र प्रवेश गर्ने हो, के हो?
भित्र प्रवेश छैन। अब देशै व्यापी 77 जिल्लाबाट आन्दोलन उठिसकेको छ। यो सानो एउटा आगोको झिल्का मात्रै सम्झिनुहोस्। हिजो बेलुका तपाईँले हेरिसक्नु भयो होला, यहाँ चाहिँ बौद्धदेखि लिएर झापादेखि लिएर सिन्धुलीदेखि लिएर देशव्यापी रामेछापदेखि लिएर सबै ठाउँमा आन्दोलन उठिसकेको छ। र अरू म जति पनि यो सामाजिक सञ्जालबाट मेरो भिडियो रिलिज हुँदैछ भने प्लिज तपाईँहरूको लागि सोचिदिनुहोस्, नेपालको छोराछोरी भएर यो 18 घन्टा लोड सेडिङ म मात्रै बस्नुपर्ने होइन, तपाईँहरू पनि हो। यो देश मेरो मात्रै होइन, तपाईँहरूको पनि हो।
नेपाल विद्युत प्राधिकरणको मुख्य कार्यालयको गेटमा छौँ। गेटै तोड्न लाग्नु भएको थियो तपाईँहरू अघि, तर तपाईँहरूलाई फर्काइयो।
त्यहाँभित्र बुवासो लगेर राखेको छ। विद्युत प्राधिकरणलाई बचाएर त्यो आज कुलमान घिसिङ जो यही भवन हो, त्यसैले हामीलाई 18 घन्टाको लोड सेडिङ दिएको थियो पहिला।
हजुर हजुर
र यहीँबाट म्याक्सिमम् विद्युत प्राधिकरणका लुटेराहरूले हामीलाई 18 घन्टा लोड सेडिङमा पर्न बाध्य भएका थियौँ।
हजुर।
सरकार यही हो, 52 सालदेखिको सरकार यही हो, नेपाली कङ्ग्रेस, नेकपा एमाले, 63 पछि आएर माओवादी। आज देश 18 घन्टा लोड सेडिङको मुक्त पारेर पनि यो देशको बिजुली 50 अरबमा बेच्न पुग्ने बनाइएको नायक कुलमान घिसिङ, जसलाई यहाँबाट निकालिएको छ, के के कारणले निकालिएको छ, के के काम गल्ती गरेको छ, कहाँ कहाँ लुटपाट गरेको छ, कुलमान घिसिङले कता कता भ्रष्टाचार गरेको छ, त्यसको हामीले यहाँ सबै दस्तावेज खोज्न आएको हो।
जसरी तपाईँहरू यहाँ दस्तावेज खोज्न आउनु भएको छ, नेपाल सरकारले चाहिँ कुलमान घिसिङलाई हटाइसकेपछि कार्यकारी निर्देशक पनि नियुक्ति गरिसकेको छ। अब रफ्तार गतिमा काम गर्छ भनिरहेछ, विश्वास छैन तपाईँहरूलाई?
उनले रफ्तार गतिमा यो देश बनाइदिएको भए कसम से 4 वर्ष मलाई यो देशको जिम्मा देऊ, 4 वर्षदेखि 5 वर्षमा यो देशलाई म वास्तवमै भन्ने हो भने युरोपियन मुलुकको खाकामा त्यो हिसाबमा म बनाइदिन्छु। हामीलाई देऊ जिम्मा। तिमीहरूबाट यो देश बन्दैन। तिमीहरूले यो लालीपप खेलाएको जस्तो विश्वामित्र पढाएर रामायण पढाएर लुट्ने काम मात्रै गरिरहेका छौ। तिमीहरूले चुनावको अघिल्लो दिन गएर जसरी हाम्रो बाबाआमालाई रामायण सुनाएर भोट लिन्छौ नि, अब त्यो तिमीहरूको दिमागबाट हटाइदेऊ। अब पाउँदैनौ तिमीहरूले। हामी जस्तो युवाको आगमन भइसकेको छ र यहाँ तिमीहरूले ल्याएर राखेको बुवासो छ नि, तिनलाई हामी लखेट्न आएको यहाँ।
राम्रो मान्छेको लागि लाठी खान पनि तयार हुनुहुन्छ।
सबै गर्नु तयार छ, जे भए पनि के फरक परेन।
अब कुलमान घिसिङ चाहिँ फेरि पनि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुपर्छ भन्ने हो तपाईँहरूको माग?
हजुर हो,
नेपाल सरकारले गर्छ होला त?
गर्नुहुन्छ,
सम्भव छ?
बाध्य भएपछि गर्नु पऱ्यो त्यसले त।
सम्भव छ, गर्नु पर्यो नि।
दाइ नमस्कार।
यो आन्दोलन चाहिँ कस्तो भनेदेखि त्यो कुलमान घिसिङ पहिला पनि एकचोटि कार्यकारी निर्देशक भएर जिम्मेवारी लिएर काम सम्हालिसकेको मान्छे, उहाँलाई हटाएर अहिले जुन हिजो नियुक्ति गराउनु भएको छ हितेन्द्र देव साकी भन्नेलाई, उहाँलाई कुलमानजीलाई हटाएर उहाँलाई नियुक्ति भइसकेपछि केही समयको कार्यकालमा उहाँले नाफा गर्ने ठाउँमा कति घाटा पार्नुभयो तपाईँहरूले, त्यो त रेकर्ड होला नि तपाईँहरूसँग।
हामी यिनीहरूलाई यहीँबाट कुलमान घिसिङलाई अबको ऊर्जा मन्त्री बनाउने ल्याकत राख्नुको लागि हामी आएको हो। अब
अब कुलमान घिसिङलाई चाहिँ कार्यकारी निर्देशक होइन ऊर्जा मन्त्री बनाउनुहुन्छ तपाईँहरूले?
हामी उहाँलाई यो विद्युत प्राधिकरण, मैले तपाईँलाई धेरैचोटि भनिसकेको छ क्या, विद्युत प्राधिकरणमा कत्रो भ्रष्टाचार रहेछ त। 18 घन्टाको लोड सेडिङमा बस्न हामीलाई बाध्य बनाएको र कुलमान घिसिङले जब यहाँबाट छिरिसकेपछि त्यो लिकेजहरू कहाँ कहाँ छ सबै टाल्यो, त्यो भ्रष्टाचार कहाँ कहाँ छ सबै कुरालाई चाहिँ सहज गरेर लिएर आइसकेपछि यो त फाइदामा गयो नि त। 18 घन्टा लोड सेडिङ पनि मुक्त भयो, 50 अरबको चाहिँ वेतन पनि पुग्यो नि त, होइन? भनेपछि यो देश पनि त्योभन्दा कम छ त। यहाँको नायक मात्रै होइन, विद्युत प्राधिकरणको नायक होइन, देशको नायक बनाउनुपर्छ कुलमान घिसिङलाई। यो विकृति विसङ्गति लुटेराहरूले कहाँ कहाँबाट हाम्रो देशलाई लिकेज गराएर भ्रष्टाचारमा मुक्त लिप्त भएर उहाँ एकदम पीडामा हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ, होइन? र मैले अस्ति नै एउटा फोटो पनि लिएको थियो कुलमान घिसिङसँग, होइन? र हामीले बुझेको पनि थियौँ क्या, हामीले यहाँ बसेर रोइला गर्नुको लागि, यहाँ बसेर उ गर्नुको लागि होइन, उहाँ आफैले छोडिदिन लाग्नु भएको कि उहाँ आफै गलत गरेर चाहिँ विद्युत प्राधिकरणबाट निस्किनु नभए यो के त भनेर वाट चिन्ह त आइसकेको थियो। हजुर के हो हजुर, यहाँ चाहिँ साँच्चीकै दुई सरकारको दुई तिहाईको दम्बले लखेट्नु लागेको हो कि तपाईँको गल्ती देखाएर तपाईँलाई निकाल्नु लाग्दाखेरि तपाईँको गल्ती चाहिँ के के छ त? के गल्ती गर्नु भएको हो त? तपाईँलाई के को आधारमा चाहिँ यहाँ गर्नु लागेको भन्दाखेरि उहाँले प्रश्न भन्नुभयो, मैले केही पनि गल्ती गरेको छैन। म तपाईँहरू जस्तो जनताको अगाडि आएर म आफ्नो सबै हात उठाएर तपाईँले मलाई सबै छानबिन गर्न सक्नुहुन्छ, तपाईँ जतिको स्वतन्त्र म पनि त्यत्तिकै स्वतन्त्र हो। यो स्टेटमेन्ट उहाँबाट आइसकेपछि वास्तवमा यिनीहरूलाई चाहिँ लखट्नुपर्छ भनेर हामी आएको हौँ यहाँ। उहाँको एउटा कुरा चाहिँ के हो भने वास्तवमा नेपालमा कानुन नमरेको राज्य त हो। बालेन शाह एक्सनमा उत्रिँदै गर्दाखेरि न्यु रोडको विशाल बजारको जग्गामा पनि नेपाल सरकार यही दुई तिहाईको दम्बको यो चोरहरूले छ नि मुद्दा हाल्या हो सडक विभागले, होइन? तर फैसला काठमाडौँ महानगरपालिकाको पक्षमा आयो क्या। भनेको मलाई त्यहाँनिर चाहिँ के छ भने मेरो देशमा कानुन चाहिँ मरेको छैन, त्यही भएर न्याय मरेको छैन।
न्याय मरेको छैन भन्ने हो।
त्यही भएर म श्रीमान
अब के हुन्छ तपाईँहरूको आन्दोलन? अब के गर्नुहुन्छ? कुलमान घिसिङलाई कहिले ल्याएर यहाँ राख्नुहुन्छ?
होइन यसो गर्नु पर्यो, श्रीमान पक्ष मेरो यो आग्रह हो, दुधको दुध पानीको पानी छुट्याइदिनु होला। सायद त उहाँले त मुद्दा हालिसक्नु भयो होला मेरो विचारले, होइन? र सही छानबिन भएर कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो। यहाँ
कुलमानलाई लिएर तपाईँहरू तयारी हुनुहुन्छ उहाँलाई फेरि स्वागत गर्न? पुनः स्वागत।
उहाँले आफ्नो काम सघाउनु परेन, यहाँ लात्ताले हानेर निकालेको कुलमान होइन, आफ्नो हिसाब किताब बुझाउनु परेन, आफ्नो त्यो ढुकुटीमा साँचो लाउनु परेन।
सरकारले त उहाँलाई कमजोरी बनाएर निकाली,
कस्तो कुरा गरेको यार? दिनमा रात बनाउने, नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई सिङ्गापुर बनाउने कहिलेदेखि भने? आज मदन भण्डारीको चाहिँ त्यो बेला दिएको भाषण अहिले किन कुदेको त? वास्तवमा यहाँ भ्रष्टाचारी यो देशको मुक्त नभएसम्म केही हुन्छ?
सिङ्गापुर बनाउँछु भन्ने भाषणले अन्डा बनाए क्या हो देशलाई?
सिङ्गापुर बनाएर पनि त्योभन्दा तलतिरको सोमालिया बनाइसक्यो। यिनीहरूको छ नि, यिनीहरूको कुरा न।
त्यो मान्छे चाहिँ
योभन्दा अगाडि नै उहाँ नियुक्ति भइसक्नु भएको मान्छे, उहाँ टेस्टेड मान्छे हो।
हजुर हजुर
त्यस कारणले टेस्टेड भइसकेको मान्छेको उसको कार्यक्षमता कति रहेछ भन्ने कुरा त विद्युत प्राधिकरण चाहिँ नाफामा गइसकेको विद्युत प्राधिकरण घाटामा कसरी लग्नुभयो? त्यही भएर नै उहाँलाई हटाएर फेरि पुनः बहाली गर्नुभएको होइन र? हो नि, होइन?
हजुर हजुर
त्यस कारणले उहाँको कार्यकाल अब लगभग 4-5 महिना बाँकी छ। त्यस पछाडि त उहाँ स्वतै अब
त्यो त आफै पनि उहाँ हट्नुपर्ने हुन्छ, उहाँको सकिन्छ।
के अरे हुने मान्छे उहाँलाई तत्कालीन यसरी हटाएर के अरे अर्को मान्छे यो 4-5 महिनामा चाहिँ के आकाशै खसिहाल्ने हो र? उहाँलाई हटाएर चाहिँ अर्को मान्छे नियुक्ति गर्नलाई आवश्यकता त थिएन।
अब फेरि तपाईँहरू सडक
हाम्रो चाहिँ सोचाइ के हो भने उहाँलाई यो जागिर खाना जागिरको लोभ त पनि होइन, जनताको चाहना हो। उहाँले अझ 4-5 महिनाको अवधिमा केही सुरु गरेको प्रोजेक्टहरू के अरे उसलाई पुरा गर्न पायो, अलि यो आम्दानीमा नै अरू आम्दानी थप हुन सक्थ्यो कि नपुग 1-2% नपुग भएको जिल्लाहरूमा त्यो विद्युतकरण पनि हुन्थ्यो कि भन्ने एउटा आशयले हामीले उहाँलाई पूर्ण बहाली गर्नको खोजेको।
पुरा गर्नुहुन्थ्यो भन्ने हो। अहिले जनताहरूले सबै हेरिरहेका छन्। उसो भए जनताहरूले सबैलाई हेरिरहेका छन्, नेतृत्वहरूलाई, सरकारलाई।
हजुर,
अहिलेको सरकारले के गर्दैछ जनताको लागि दाइ? ठ्याक्कै भन्नु,
जनताको लागि आज 8 महिना भयो केपी सरकार बनेको, आज 8 महिनामा कुन चाहिँ ठोस निर्णय गरेर जनतालाई राहत पुग्ने काम गर्यो? तपाईँ मिडियाहरूलाई नै थाहा होला नि यो कुराहरू त, होइन र?
केही गरेको छैन सरकारले त गरिरहेछौँ भन्छ।
छैन। आजसम्म 8 महिनाको यो कार्यकालमा कुनै पनि प्रत्यक्ष जनतालाई लाभ हुने काम मैले त कुनै पनि गरेको देखेको छुइनँ।
यो तपाईँहरूले अनुभव गरिरहनु भएको छ।
यो हामी नजिकबाट निहालेर हेरिरहेको छौँ।
के छ त तपाईँहरूको हार गुहार अनुरोध सरकारलाई? 8 महिनासम्म सुतिरहेछ भन्नुहुन्छ।
हार गएर त अब के गर्नु, कति अल्टिमेटम दिँदा नै नहुने भएपछि यो नागरिक समाज 77 जिल्लामा देख्नुभयो होला नि, 77 जिल्लामा राकेश जुलुसदेखि लिएर कोण सभा आमसभा गरेर हिजो त सुरुवात मात्रै हो, यो त दैनिक रूपमा चलिरहन्छ। जबसम्म कुलमान घिसिङ पूर्ण बहाली हुँदैन तबसम्म यो निरन्तर चलिरहन्छ।
कुलमान घिसिङलाई पुनर्बहालीसँगै भ्रष्टाचारीहरूलाई चाहिँ डाँडा कोटाउने तपाईँहरूको अभियान हो त?
हो, यस्तो मान्छे आएर के गर्नु? अस्ति पूर्ण बहाली के को निष्कासन किन गर्न खोजेको भन्ने कुरा चाहिँ अब सूचना के अरे किसिमले यसरी बुझ्दाखेरि एउटा के भन्ने थियो, के कार्की, अर्जुन कार्की 1 अर्बको चाहिँ डिल भएर उहाँलाई चाहिँ 84सम्म चाहिँ 1 अर्ब पैसा चाहिँ उहाँसँग लिने होइन, अर्को चुनावको खर्चको लागि उहाँलाई पूर्ण बहाली गरेर कुलमानलाई निकाल्ने ऊ थियो। भनेपछि अहिले हितेन्द्र देव शाक्य 1.5 अर्ब दिन आयो होला, कमिसन मात्रै चलेको छ यो मुलुक। अहिले रातको रात हटाउनुका कारण के त?
जताततै सेटिङ भइरहेछ,
जनताको यत्रो आज पनि देख्नु भने संसद अवरुद्ध भयो आज, हो हेरिरहेको छ।
तपाईँहरूले हेरिरहनु भएको छ हो। अब जस्तै सरकार
भनेपछि यो जनताको नागरिक समाज चाहिँ यस्तो जहाँ जताततै उलिरहेछ, संसद अब सञ्चालन हुन दिएको छैन भनेपछि जनदबाब यति हुँदाहुँदै अब नैतिकताको आधारले केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ, राजीनामा नै हो, योभन्दा विकल्प छैन।
राजीनामा नै हो तपाईँहरूको। नेपाल सरकारले भन्छ अब कुलमान घिसिङलाई हटाए पनि लोड सेडिङ कुनै हालतमा हुँदैन, हामी 7 नम्बरको गियरमा काम गर्छौँ भनेर त घोषितै गरिसक्नुभयो।
ए बाबा, मैले अघि नै भनिनँ, जितेन्द्र देव मान्छे शाक्य पहिले पनि नियुक्ति भएको होइन भने अनि उहाँलाई के गर्नुभयो त?
हजुर,
नाफामा गएको प्राधिकरणलाई घाटामा पुर्याउनु भयो भएन? त्यस्तो मान्छेले गर्छ भने हामी विश्वास गर्ने भने
जब कुलमान घिसिङ आएपछि विद्युत प्राधिकरणको पनि अफिस रहेछ, यो पनि देशमै उत्पादन हुँदो रहेछ भनेर जनताले थाहा पाए।
हो त नि। जनताले देखेको कुरा त्यही हो। एउटा प्राधिकरणको एउटा अफिसमा एउटा दिपक खड्का भनाउँदा एउटा मन्त्री आएर यहाँ डेढा डन्डा जमाएर बस्ने ठाउँ हो यो। एउटा शाखा अधिकृतको गर्ने गरेर ऊ छैन। लाज मन्त्रीले कुन आफूलाई कुन हैसियतमा राखेको छ, जनताले त हेरिरहेछ नि त्यो विषयमा।
जताततै सेटिङ। अन्तिममा छौँ, नेपाल सरकारलाई अनुरोध के छ तपाईँको?
नेपाल सरकारलाई अनुरोध त यही हो, जताततै जनदबाब फैलिरहेछ होइन, विभिन्न निकायबाट सङ्घ संस्थाबाट। त्यस कारणले आफ्नो तपाईँले आजसम्म गर्ने कुनै देशको लागि गर्ने भएदेखि कुनै कार्यक्रम एउटा नीति कार्यक्रम नयाँ किसिमले आउँथ्यो। आज 8 महिना भइसक्यो तपाईँको सरकार बनेको, अब हुने आशा जनतालाई छैन। त्यस कारणले तपाईँलाई राजीनामा दिएर अरूलाई मार्ग प्रशस्त गरिदिनु हुन म अनुरोध गर्छु।